एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
बागलुङ स्थित शुभलाभ बचत तथा ऋण सहकारी संस्था लिमिटेडले चौधौं साधारण सभा सम्पन्न गरेको छ। बचतमा वृद्धि जीवनमा समृद्धि भन्ने मूल नाराका साथ स्थापित साधारण सभामा शेयर सदस्यहरूलाई प्रमाणपत्र वितरण गरी सम्पन्न गरिएको हो। सभामा एभिन्युज टेलिभिजनका संवाददाता राजेश चन्द्र राजभण्डारी, सहकारीका सल्लाहकार सुरेन्द्र जङ राजभण्डारी, सहकारीका पूर्व अध्यक्ष ईश्वरलाल बज्राचार्य, ज्येष्ठ नागरिक ठाकुरजङ राजभण्डारी लगायतका वक्ताहरूले सहकारीले आर्थिक समृद्धिको लागि महत्वपूर्ण भूमिका खेल्दै आएको धारणा राखेका थिए। सहकारीले आर्थिक वर्ष 2077-78 गरेको आर्थिक प्रगति प्रतिवेदन सहकारीका सचिव हिमालय प्रकाश श्रेष्ठले प्रस्तुत गरेका थिए। साधारण सभामा एक वर्ष राम्रो काम कारोबार गर्ने शेयर सदस्यलाई प्रमाणपत्रबाट सम्मान गरिएको थियो।
नागरिकहरूको एउटै चाहना हुन्छ, सन्तानसँग रमाउने र तीर्थयात्रा गर्ने। तर यस्तो चाहना बिरलैको मात्र पूरा हुने गर्दछ। पाल्पाको रामपुर नगरपालिकाका वडाहरूले भने ज्येष्ठ नागरिकहरूको तीर्थयात्राको इच्छालाई पूरा गर्ने प्रयास गर्दै आएको छ। वडाहरूले सञ्चालन गरेको मेयरसँग ज्येष्ठ नागरिक कार्यक्रम मार्फत ज्येष्ठ नागरिकहरूलाई तीर्थयात्रा गराएका हुन्। केही ज्येष्ठ नागरिकको सम्मानका लागि न्यानो लुगा तथा पौष्टिक आहार वितरण गर्दै आए पनि अधिकांश वडाहरूले यस वर्ष तीर्थयात्राको योजना बनाएको छ। रामपुर नगरपालिका वडा नम्बर 4 र 6 ले ज्येष्ठ नागरिक तीर्थयात्रा कार्यक्रम गरेको छ। तीर्थयात्रामा गएका ज्येष्ठ नागरिकहरूले आफ्नो तीर्थ जाने इच्छा पूरा गरिदिएकोमा नगरपालिका र वडाप्रति कृतज्ञता व्यक्त गरेका छन्।
सन्धिखर्क नगरपालिकाको वडा नम्बर 3 र 4 मा मेलमिलाप केन्द्र स्थापना गरिएको छ। मेलमिलाप केन्द्रको स्थापना गर्दै नगर उपप्रमुख तथा न्यायिक समितिका संयोजक ठाकुर कुमार विकले सानातिना झैझगडा मेलमिलापको माध्यमबाट गाउँमै मिलाउन आग्रह गरे। कार्यक्रममा न्यायिक समितिका सदस्यहरू प्रितम थापा, आशा परियार, अधिकृत छैठौं जीवनारायण आचार्य, पत्रकार महासंघका प्रदेश सदस्य प्रेमनारायण आचार्य लगायतको उपस्थिति रहेको थियो। वडा नम्बर 3 को कार्यक्रम वडा अध्यक्ष लीलाराम गौतम, कार्यपालिका सदस्य सृजना विक, सदस्यहरू दधिराम सोमई, जुठे मिया, वडा सचिव लालप्रसाद अर्याल लगायतको उपस्थिति रहेको थियो। वडा नम्बर 4 को कार्यक्रममा वडा अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ, वडा सदस्य हुमलाल श्रेष्ठ, लोचना देवी सुनार, उमानन्द अधिकारी, वडा सचिव सृजना घिमिरे लगायतको उपस्थिति रहेको थियो।
भ्रष्टाचार नियन्त्रणका लागि राज्यका सबै अङ्गको समान चासो र हरेक नागरिकमा सुशासनको अभ्यास चाहिने सरोकारवालाले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराले बागलुङमा आयोजना गरेको भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी छलफल तथा अन्तर्क्रियामा सहभागीले उक्त धारणा राखेका हुन्। कार्यक्रममा आयोगका आयुक्त किशोर कुमार सिलवालले जसले भ्रष्टाचार जन्य कसुर गरेको हो, आयोगले दोषीलाई मात्र कार्यवाहीको दायरामा ल्याएर अन्यलाई काम गर्न हौसला मिल्ने तथा आयोगको अनुसन्धानले सरकारी कामकाज पनि ठप्प नहुने अवस्था आउने पनि बताए। यस्तै आयोगको पोखरा कार्यालयका प्रमुख कोसरी निरौलाले बागलुङ सहित गण्डकी प्रदेशका 10वटै जिल्लाको मुद्दाको संख्याबारे जानकारी गराए। उनले चालु वर्ष सबैभन्दा धेरै कास्कीमा 88वटा मुद्दा परेको जानकारी गराए। त्यस्तै स्याङ्जामा 26, बागलुङमा 20, पर्वतमा 18, गोर्खामा 23 र तनहुमा 24 मुद्दा परेका छन्।
पृथ्वी जयन्तीको अवसरमा सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा एकता र्याली र सभा गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सिन्धुलीको आयोजनामा गरिएको सो कार्यक्रममा स्वर्गीय पृथ्वी नारायण शाहको तस्बिर सहित बाजा गाजाका साथ एकता र्यालीले सदरमुकाम सिन्धुली माडी बजारको परिक्रमा गरेको थियो। एकता र्यालीमा सहभागीहरूले अमर पृथ्वी नारायण शाहको जय जयकारको नारा लगाउँदै राष्ट्रिय एकता कायम राखौं, एमसीसी खारेज गरौं भन्ने नारा लगाएका थिए। र्यालीमा राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला स्तरीय नेता, कार्यकर्ताहरू, समर्थक, शुभेच्छुकहरू र सर्वसाधारणहरूको सहभागिता रहेको थियो। र्यालीपछि सिन्धुली माडीको ढुङ्ग्रेबासमा आयोजित सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष भीष्मराज श्रेष्ठ लगायतका नेताहरूले स्वर्गीय पृथ्वीनारायण शाहको योगदानका बारेमा प्रकाश पारेका थिए।
नेकपा एमाले रामेछापको अध्यक्षमा आनन्द श्रेष्ठ सर्वसम्मत रूपमा निर्वाचित भएका छन्। सोमबार सम्पन्न निर्वाचन प्रक्रियामा श्रेष्ठ सर्वसम्मत अध्यक्षमा निर्वाचित भएका हुन्। 90 सदस्यीय जिल्ला कमिटी गठनको लागि भएको पार्टीको 8औं जिल्ला अधिवेशनबाट अध्यक्ष सर्वसम्मत भए पनि उपाध्यक्ष, सचिव र मतदान प्रक्रियाबाट पार्टीको जिल्ला उपाध्यक्षमा इन्द्र तामाङ, सचिवमा पुरुषोत्तम कडरिया र सहसचिवमा दुईजनामा प्रकाश कार्की र हेतराज ढकाल निर्वाचित भएका छन्। महिला खुला तथा भूगोल।
र विषयगत क्षेत्रको अधिकांश स्थानमा सर्वसम्मत नेतृत्व चयन भएको भए पनि पुरुष खुल्ला लगायतका केही पदमा मतदान भएको थियो।
युवाहरू जिल्ला नेतृत्वमा चयन भएका छन्। एमाले सिन्धुलीका कुल 903 प्रतिनिधिहरूमध्ये अध्यक्षमा कुमार बहादुर कार्कीले 488 मत प्राप्त गरी विजय भएका हुन्। उनका प्रतिद्वन्द्वी प्रदीप कुमार कटुवालले 408 मत प्राप्त गरेका थिए। अधिवेशनबाट सचिवमा नारायण बराल निर्विरोध निर्वाचित भएका छन् भने उपसचिवमा रश्मिला देवकोटा र मन्जु देवकोटा विजयी भएका छन्। नेकपा एमालेको अधिवेशनमा कुल 13 लाख खर्च गरिएको पार्टीका कार्यकर्ताको लेबी र आन्तरिक स्रोतले जनाएको छ।
गुलरिया नगरपालिका वडा नम्बर 8 को पृथ्वी पार्कमा नेपाल एकीकरणका अभियन्ता पृथ्वी नारायण शाहको पूर्ण कदको शालिग 300औं पृथ्वी जयन्तीका अवसरमा अनावरण गरिएको छ। गुलरिया नगरपालिकाको वडा नम्बर 8 मा पर्ने गोपाल पार्कलाई नगरपालिकाले निर्णय गरी पृथ्वी पार्कमा परिणत गरेको हो। पृथ्वी नारायण शाहले छरिएर रहेको नेपाललाई एकीकृत गरेर आधुनिक नेपाल निर्माणमा खेलेको भूमिकाको उच्च कदर गर्दै शालिग निर्माण गरिएको हो। प्रदेश नम्बर 2 का पूर्व प्रदेश प्रमुख डाक्टर राजेश झा ऐराजले शालिग अनावरण गर्दै पृथ्वी नारायण शाहलाई राष्ट्र निर्माणका महान नायकका रूपमा लिनुपर्ने बताएका हुन्। बर्दिया क्षेत्र नम्बर 1 का संघीय सांसद सञ्जय गौतमले पूर्वाधार विकास कोष मार्फत 10 लाख शालिग निर्माण स्थलका लागि गुलरिया नगरपालिका वडा नम्बर 8 निवासी स्वर्गीय भरतजङ शाह र त्रिलोकजङ शाहले करिब 15 कट्ठा जग्गा उपलब्ध गराएका छन्।
बागलुङ स्थित कालिका सहकारी तथा लिमिटेड बागलुङले चौथो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। 23 गतेबाट क्षेत्रगत रूपमा सुरु भएको साधारण सभा सोमबार सम्पन्न भएको हो। समापन कार्यक्रममा बोल्दै गण्डकी प्रदेश सांसद इन्द्रलाल सापकोटाले सहकारीहरू वित्तीय सुशासनमा रहेर काम गर्नुपर्ने बताए। सापकोटाले अहिले आइरहेको आर्थिक तरलताको प्रभाव अब केही समयमा सहकारीमा पनि देखिने हुँदा यसबारे सबै चनाखो बन्न जरुरी रहेको बताए। कार्यक्रममा सहकारीका संरक्षक कृष्णराज शर्मा, नेपाल नेत्र ज्योति संघ बागलुङका अध्यक्ष भरतपुरी, सहकारीका सेयर सदस्य प्रदीप सापकोटा लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। साधारण सभामा सहकारीका सहसचिव जीवननाथ शर्माले प्रगति कोषाध्यक्ष रेशम सापकोटाले आर्थिक र लेखा समितिका संयोजक राजकुमार पौडेलले प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए। सहकारीका अध्यक्ष हिमाल प्रसाद शर्माको अध्यक्षतामा उपाध्यक्ष राजेश चन्द्र राज भण्डारीको स्वागत, अर्का उपाध्यक्ष गीता शर्माको धन्यवाद मन्तव्य र सहसचिव जीवननाथ शर्माको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।
डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले किसानहरूको समस्याका बारेमा स्थानीय प्रदेश तथा केन्द्र सरकारको ध्यानाकर्षणका लागि सदरमुकाम तौलीहवामा प्रदर्शन गरेको छ। जनमत पार्टीका केन्द्रीय सदस्य योगेन्द्र प्रसाद चौधरीको नेतृत्वमा जिल्ला नेताहरू जितेन्द्र चौधरी, मनोज यादव, मनोज कुमार ओझा लगायत जनमत पार्टीका नेता कार्यकर्ताहरूले किसानको समस्याबारे नाराबाजी गर्दै जिल्ला प्रशासन कार्यालय अगाडि धरना तथा प्रदर्शन गरेका हुन्। किसानहरूलाई सहज ढङ्गबाट मल खाद तथा बिउजनको उपलब्धता, पर्याप्त सिँचाइ व्यवस्था, सहज कृषि ऋण, किसान कार्डको व्यवस्था, उखु किसानहरूको बक्यौता रकम भुक्तानी लगायतका माग राख्दै जनमत पार्टीका नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। सो अवसरमा जनमत पार्टीका जिल्ला नेता मनोज कुमार ओझाले गिरफ्तार आन्दोलनकारी नेताहरूको रिहाईको माग समेत गरेका छन्।
मोरङको पत्थरी शनिश्चरीमा सिन भिलेज म्युजिक कन्सर्ट हुने भएको छ। कन्सर्टको मुख्य आकर्षक the voice किड्सका चर्चित गायक प्रमोद खरेलका साथमा बबिना किराती, स्थानीय गायक नन्दु गुरुङ, सुरेश धिमाल, सिद्धान्त खड्का, तारावीर पाण्डे लगायतले प्रस्तुति दिने भएका छन्। सिन भिलेज पार्टी प्यालेसको आयोजनामा हुन गएको म्युजिक कन्सर्ट हेर्नका लागि आयोजकले 1000 टिकट राखेको छ। मनोरञ्जनका लागि नर्मल टिकट 250 र परिवार सहितको VIP ticket दर 1000 रहेको आयोजकले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। पारिवारिक वातावरण, सांगीतिक मनोरञ्जन सहित रेस्टुरेन्टको सुविधा रहेको सिन भिलेजले VIP ticket खरिदमा एक वर्षसम्म 10% छुट सेवा प्रदान गरेको सञ्चालक दीपक बुढाथोकीले जानकारी दिए।
नेकपा कम्युनिस्ट पार्टी एमाले डोटीको अध्यक्षमा चक्र मल्ल सर्वसम्मत चयन भएका छन्। आठौं जिल्ला अधिवेशनबाट वर्तमान अध्यक्ष समेत रहेका मल्ल सर्वसम्मत अध्यक्षमा चयन भएको नेकपा एमाले डोटीले जानकारी दिएको छ। त्यस्तै उपाध्यक्षमा मन्जु मलासी, सचिव शेरबहादुर मल्ल, उपसचिव कृष्ण बहादुर खड्का, उपसचिव तेजबहादुर डुम्रेलले जिम्मेवारी पाएको एमाले डोटीले जानकारी दिएको छ। नेकपा एमाले पार्टीको अन्य सदस्यमा केही व्यक्ति चयन भइसकेका छन्। अधिवेशनमा मूल आयोजक कमिटिका 148 जना तथा ओडा ओडाबाट छनौट गरिएका 386 जना र मनोनित 27 जना गरी 413 जना प्रतिनिधिहरू सहभागी रहेका थिए।
अधिवेशनका लागि जिल्लाका 9वटै पालिकाहरूबाट अधिकांश प्रतिनिधिहरू सहभागी रहेको जनाइएको छ। पार्टीको अधिवेशन दिपायल स्थित सेती सभा हलमा शुक्रबारबाट भइरहेको छ।
धौलागिरीको प्रवेशद्वारका रूपमा रहेको पर्वत जिल्ला सदरमुकाम कुस्माको बस पार्क फोहोर फाल्ने ठाउँमा परिणत भएको छ। पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङसम्म दैनिक 2000 बढी सवारी ओहोरो दोहोरो गर्छन्। राजमार्गमा गुड्ने सवारी साधनको संख्या दिन प्रतिदिन बढ्दै गए पनि पर्वत सदरमुकाममा रहेको बस पार्कको हालत यस्तो छ। बस पार्कमा अहिले रक्सीका बोतल, शौच गर्ने सार्वजनिक स्थल र बजार क्षेत्रको फोहोर फालिँदै आएको छ। सदरमुकामलाई सडक सञ्जालले छोएको 3 दशक पुरा भएको भए पनि व्यवस्थित बस पार्क नहुँदा पर्वत सदरमुकाम कुस्माका बासिन्दाले वर्षौंदेखि सास्ती खेप्नु परेको छ। कहिले पर्वत महोत्सव सञ्चालन गर्न उद्योग वाणिज्य संघको मुख्य नारा त अहिले चुनावी नारा बन्दै गएको बस पार्क बन्ने अझै छाटकाट देखिएको छैन। हरेक वर्ष नारामा सुनिने गरेको भए पनि बस पार्क निर्माणको सुरसार नभएको स्थानीय बताउँछन्। 7 स्थानीय तह रहेको पर्वतमा सबै स्थानीय तहहरू सडक सञ्जाल विस्तार भइसकेको छ। राजमार्ग भएका कारण देशका सबै सहरबाट सवारी आवत जावत हुने र स्थानीय तहबाट पनि सवारीको सदरमुकाम आउने हुँदा पार्किङको समस्या पनि चर्को छ। तर व्यवस्थित बस पार्क निर्माणमा स्थानीयको चासो देखिँदैन।
सुरक्षणम भन्ने मूल नारा बोकेको जिल्ला प्रहरी कार्यालय तनहुँको आयोजनामा नागरिक सुनवाई कार्यक्रम गरिएको छ। जिल्लाको तनहुँ उद्योग वाणिज्य संघको सभाकक्षमा उक्त कार्यक्रम आयोजना गरिएको हो। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी प्रमुख राजेन्द्र बाबु रेग्मीसँग विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधि, विभिन्न उद्योगी व्यवसायी व्यापारी, विभिन्न सञ्चार माध्यमका प्रतिनिधि र आम सर्वसाधारणसँग प्रतिक्रिया दिँदै प्रहरी प्रमुख रेग्मीले जिल्ला प्रहरी कार्यालय तनहुँले अहोरात्र जिल्लावासीहरूको शान्ति सुरक्षा र जीवधनको सुरक्षाका लागि सदैव प्रहरी खटिरहेको बताए।
नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत कपिलवस्तु जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको पदस्थापना कार्यक्रम सम्पन्न भएको छ। जिल्ला सदरमुकाम तौलीहवा स्थित बीपी स्मृति भवनमा नेपाली कंग्रेस लुम्बिनी प्रदेशका सभापति अमर सिंह पुन, महामन्त्री सुरेन्द्र राज आचार्य र सहमहामन्त्री विष्णु मुस्कानको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा निवर्तमान सभापति तथा हाल लुम्बिनी प्रदेशका महामन्त्री सुरेन्द्र राज आचार्यले आफ्नो सभापति पदको जिम्मेवारी नवनिर्वाचित जिल्ला सभापति अब्दुल कलामलाई हस्तान्तरण गरेका छन्। निवर्तमान जिल्ला सभापति सुरेन्द्र राज आचार्यको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्ला सचिवहरू शक्ति सिंह ठकुरी र प्रेम बहादुर रायमाझी, लुम्बिनी प्रदेशकी पर्यटन राज्यमन्त्री रिना नेपाल लगायत लुम्बिनी प्रदेश समितिका सदस्य तथा जिल्ला समितिका नवनिर्वाचित पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
शङ्कर बहादुर श्रेष्ठले सुर्खेतको वीरेन्द्र नगरमा नेसनल बङ्गुर पालन उद्योग सञ्चालनमा ल्याएका छन्। जापानमा मजदुरी गर्दा गर्दै बङ्गुर फार्म हेर्न अवसर पाएका उनले यही सिप प्रयोग गरेर वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 मा नेसनल बङ्गुर पालन उद्योग सञ्चालनमा ल्याएका हुन्। 11 वर्षभन्दा लामो समयदेखि उनले सुर्खेतमा बङ्गुरमा मासु आपूर्ति गर्दै आएका छन्। बङ्गुर पालनका लागि सङ्खुवासभादेखि सुर्खेत पुगेका श्रेष्ठले बङ्गुर पालनबाट राम्रो आम्दानी गरिरहेका छन्। उनले बङ्गुरका पाठापाठी करिब महिनाको 40 वटा बिक्री गर्ने गरेका छन्। श्रेष्ठले वीरेन्द्रनगरको लाटीकोली 9 कुन्टीमा 7 कट्ठा जग्गा 10 वर्षका लागि भाडामा लिएर बङ्गुर पालन गरिरहेका छन्। 18 वर्ष सैनिक जीवन र त्यसपछि जापानमा केही वर्ष मजदुरी गरेपछि श्रेष्ठले बङ्गुर पालन सुरु गरेका हुन्। अहिले श्रेष्ठसँग 71 वटा बङ्गुरको खोर छन्। बङ्गुर पालनसँगै उनले बङ्गुरको बधशाला पनि निर्माण गरेका छन्। बधशालामा हरेक महिना कम्तीमा 60 वटा बङ्गुर काटिने गरेको छ। 10 लाख लगानी गरेको बङ्गुर पालनले उनलाई राम्रो आम्दानी दिइरहेको छ। बङ्गुरको पालनबाट आएको मलको व्यवस्थापनका लागि माछा पालन र अर्ग्यानिक तरकारी खेती पनि भइरहेको छ।
साना किसान कृषि सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सिराहाको भलुवाहीमा आयोजित संस्थाको 10औं साधारण सभाको सिराहा नगरपालिकाका मेयर अश्वेश्वर प्रसाद यादवले उद्घाटन गरेका थिए। 10औं साधारण सभामा वार्षिक कार्य प्रगति संस्थाका सञ्चालक समितिका अध्यक्ष विनोद कामतीले प्रस्तुत गरेका थिए। त्यस्तै लेखा परीक्षण प्रतिवेदन संस्थाका प्रबन्धक धर्मा महराले प्रस्तुत गरेका थिए। आन्तरिक लेखा र सुपरिवेक्षण प्रतिवेदन लेखा संयोजक राम एकवाल कामतीले प्रस्तुत गरेका थिए। गत आर्थिक वर्षसम्म 123 समूह रहेको संस्थाले चालु आर्थिक वर्षमा 127 समूह निर्माण गरेको छ। यससँगै सदस्य संख्या पनि थपिएको छ। संस्थाले गत आर्थिक वर्षसम्म असुली नाफा 5,33,000 कमाएकोमा यस वर्षमा घटेर 5,25,000 मात्र कमाएको जनाएको छ। यस वर्ष संस्थाको बैंकमा ऋण नभएको उल्लेख गरेको छ।
कपिलवस्तु नगरपालिकाको सहयोग तथा समदर्शी महिला विकास केन्द्रको आयोजनामा 1000 दिनमा गर्भवती एवं सुत्केरी महिलाहरूलाई सुनौलो 1000 दिनको महत्वको बारेमा अभिमुखीकरण गराइएको छ। महिला गर्भवती भएको दिनदेखिको 1000 दिनसम्मको अवधिमा आमा तथा बच्चाको स्वास्थ्य सुधारका लागि गर्नुपर्ने उपायहरूका बारेमा कार्यक्रममा जानकारी गराइएको छ। कपिलवस्तु नगरपालिकाका स्वास्थ्य कर्मीहरू सुभाष चन्द्र यादव, इस्तियाक अहमद खान र गोरखनाथ चौधरी लगायतले महिलाहरूलाई स्वास्थ्य सचेतनाका बारेमा जानकारी गराएका थिए। कार्यक्रममा समदर्शी महिला विकास केन्द्रकी अध्यक्ष गीता श्रीवास्तव, कोषाध्यक्ष शान्ता सापकोटा, सदस्यहरू प्रियंका गुप्ता र नितिका श्रीवास्तव लगायत कपिलवस्तु नगरपालिका वडा नम्बर 6 का महिलाहरूको उपस्थिति रहेको थियो।
पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस बागलुङ सदरमुकाममा विविध कार्यक्रम गरी मनाइएको छ। पृथ्वी जयन्ती मूल समारोह समिति बागलुङको आयोजनामा वीरेन्द्र ऐश्वर्य पार्कमा भएको कार्यक्रममा बोल्ने वक्ताले पृथ्वीनारायण शाहले देशका लागि दिएको योगदान अविस्मरणीय रहेको भन्दै नेपाल एकीकरण गर्ने शाहको सम्मान गर्नुपर्ने धारणा राखेका थिए। नेपाल एकीकरण गरेर पृथ्वीनारायण शाहले ठूलो योगदान पुर्याउने काम गरे पनि त्यो योगदानलाई राज्यले भुल्दै गएका कारणले नागरिक स्तरमा कार्यक्रम गर्नु परेको धारणा राखेका थिए। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नेता तथा पूर्व राज्यमन्त्री भीम प्रसाद गौचन, अधिवक्ता विष्णु सापकोटा, शिक्षासेवी मेघराज पाण्डे लगायतले मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रम पृथ्वी जयन्ती मूल समारोह समितिका संयोजक शैलेन्द्र कुमार श्रेष्ठको अध्यक्षता र सचिव सुदर्शन पन्तको सञ्चालनमा सम्पन्न भएको थियो।
सन्धिखर्क नगरपालिकाको 10औं नगरसभा सम्पन्न भएको छ। संघीय संसदको झल्को दिने गरी नगरसभा सम्पन्न भएको हो। नगर प्रमुख तथा नगरसभाका सभाध्यक्ष कमल प्रसाद भूषालले पानसमा दीप प्रज्वलन गरेर सभाको उद्घाटन गरेका हुन्। नगरसभाले विभिन्न शीर्षकका बजेटको रकमान्तर र विभिन्न विधेयकहरू पास गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताए। नगर उपप्रमुख ठाकुर कुमार विक, नगर प्रवक्ता लीलाराम गौतम र वडा अध्यक्ष ध्रुव आचार्यले प्रस्तुत गरेका विभिन्न विधेयक तथा संशोधन तथा जानकारीका विषयहरू सर्वसम्मत रूपले पास गरेको प्रमुख प्रशासकीय अधिकृत अर्यालले जानकारी दिए। नगरसभा प्रारम्भ भएको नगर प्रमुख भूषालले घोषणा गरेपछि शून्य समयमा नगरसभाका सदस्यहरूले आ-आफ्नो धारणा राखेका छन्। नगरसभामा वडा अध्यक्ष, सदस्यहरू तथा सम्पूर्ण नगरसभाका सदस्यहरूको सहभागिता रहेको थियो।
सुक्खाग्रस्त क्षेत्र अर्घखाँचीको छत्रदेव गाउँपालिकाले खानेपानी सङ्कलन गर्न ट्याङ्की वितरण गरेको छ। छत्रदेव गाउँपालिका वडा नम्बर 1 चिदीका घरधुरीलाई खानेपानी ट्याङ्की प्रदान गरिएको हो। पानी सङ्कलन गरी खानेपानीको समस्या केही हदसम्म भए पनि समाधान गर्न 500 लिटरका ज्ञान पोली ट्याङ्की वितरण गरिएको छत्रदेव गाउँपालिका अध्यक्ष लेखनाथ पोखरेलले बताए। उनले ट्याङ्कीमा खानेपानी तथा आकाशे पानीलाई सङ्कलन गरेर उपयोग गर्दा पानी बोक्ने समयको पनि सदुपयोग गरी सृजनात्मक काममा लाग्न पनि सबैलाई आग्रह गरे। निशुल्क ट्याङ्की पाएपछि स्थानीयहरू खुसी भएका छन्। ट्याङ्की वितरण कार्यक्रममा नेपाली काङ्ग्रेसका वडा सभापति हरि भूषाल, एमालेका वडा कमिटी अध्यक्ष काजीबाबु ग्यावली, माओवादी केन्द्रका अध्यक्ष मेघबहादुर ग्यावली, राष्ट्रिय जनमोर्चाका वडा कमिटी अध्यक्ष गोकर्ण बहादुर कुमाल, पत्रकार लगायतले मन्तव्य व्यक्त गरेका थिए।
यस वर्षको सूर्य लक्ष्मी स्मृति सम्मान त्रिदण्डी यतिराज आश्रम मुक्तिनाथ मन्दिर सहस्रधारा पर्वतका श्री 1008 स्वामी नारायणाचार्यलाई प्रदान गरिएको छ। बागलुङ नगरपालिका 3 का कुलप्रसाद श्रेष्ठ र बहिनी सहनशील श्रेष्ठको वैदिक सनातन धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले आफ्ना स्वर्गीय मातापिता सूर्यलाल श्रेष्ठ, महालक्ष्मी श्रेष्ठको स्मृतिमा 2071 सालमा स्थापना गरेको कोषबाट स्वामी नारायणाचार्यलाई 25,000 नगद सहित सम्मान पत्र र दोसल्ला ओढाएर सम्मान गरिएको हो। सोही कोषबाट मुक्तिनाथ वेद विद्याश्रम कुडुले फेदी संस्कृत पाठशाला विद्यार्थी नरेन्द्र भट्टलाई प्रशंसा पत्र सहित नगद 2500ले पुरस्कृत गरिएको छ। सो सम्मान तथा पुरस्कार श्री हरिहर सन्यास आश्रम देवघाटका पीठाधीश श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती कोषका संयोजक पवन कुमार श्रेष्ठ र राधाकृष्ण सेवा समितिका अध्यक्ष रमेश कुमार राज भण्डारीले संयुक्त रूपमा प्रदान गरेका थिए।
साथी सहकारीको अध्यक्षतामा प्रकाश भूषाल निर्वाचित भएका छन्। सहकारीको नवौं अधिवेशनले प्रकाश भूषालको अध्यक्षतामा 9 सदस्यीय सञ्चालक समिति र 3 सदस्यीय लेखा समिति निर्विरोध निर्वाचित गरेको निर्वाचन समितिका संयोजक दोड प्रसाद भूषालले बताए, जसको उपाध्यक्षमा रुद्र प्रसाद श्रेष्ठ र सञ्चालक समितिको सदस्यमा काजम श्रेष्ठ, केशव घिमिरे, डिलाराम भूषाल, नेत्र प्रसाद भूषाल, विमला केसी, मन्जु आचार्य र ललिता पाण्डे रहेका छन्। लेखा समितिको संयोजक विष्णु प्रसाद बन्जाडे र सदस्यहरूमा निराजन बस्याल र शान्ता पौडेल रहेका छन्। अधिवेशनको आज एक कार्यक्रमका बीच सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले गरेका थिए।
नेकपा एमाले बागलुङको अध्यक्षमा हिराबहादुर केसी निर्वाचित भएका छन्। सोमबार बिहान सम्पन्न मतगणनाबाट केसीले 329 मत प्राप्त गरी अध्यक्षमा निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी कृष्ण पाठकले 228 मत पाएका थिए भने अर्का प्रतिस्पर्धी मेहरसिंह पाइजाले 34 मत प्राप्त गरेका थिए। उपसचिवमा गणेश बहादुर थापा र डम्बर श्रीष विजयी भए। थापाले 299 र श्रीषले 228 मत पाएका छन्। उपसचिवमा 6 जनाको प्रतिस्पर्धा थियो। भूगोलको काठेखोलाबाट खिमबहादुर कार्की र खुमबहादुर भण्डारी निर्वाचित हुनुभएको छ। अल्पसंख्यकबाट ढलेन्द्र शेरचन र तालबहादुर छन्त्याल निर्वाचित भएका छन्। खुल्ला सदस्यमा अनन्त बहादुर खड्का, अमर थापा, ईश्वरलाल राजभण्डारी, खगेन्द्र पौडेल, खिमबहादुर थापा मगर, चन्द्र गणेश, जितबहादुर छेत्री, दीपक चौधरी, दीपक बहादुर रायमाझी, लिपेन्द्र पुन, नेत्रबहादुर विष्ट, पवित्रा रोका, पुनम शर्मा, प्रेमबहादुर केसी, प्रेम लामिछाने, बालकृष्ण शर्मा, भूपेन्द्र खड्का, एमबहादुर श्रीष थापा, रुद्र पौडेल, रुद्रबहादुर महत, लोकेन्द्र बहादुर केसी, शिव शर्मा, शेखर खड्का, सन्दीप खड्का, सम्पन्न श्रेष्ठ निर्वाचित भएका छन्। एमालेको अध्यक्ष, उपसचिव र खुल्ला पुरुष सदस्य गरी जम्मा 30 पदमा निर्वाचन भएको थियो।
समाजका लागि केही गरौं भन्ने नवीन सोच, नयाँ जोश र ऊर्जाका साथ समाजको चौतर्फी विकास, सामाजिक न्याय र परिवर्तनका लागि स्थापना भएको ग्रामीण विकास टुकी संघको 20औं साधारण सभा सम्पन्न भएको छ। नेपाल सामाजिक संघ संस्थाको इतिहासका पन्नाहरू पल्टाएर हेर्ने हो भने समाजसेवा, कला, संस्कृतिको संरक्षण, पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न सामाजिक संस्थाको अगुवाई टुकी संघले गरेको कार्यक्रमका प्रमुख अतिथि एवं जिल्ला समन्वय समितिका प्रमुख डबल पाण्डेले बताए। कार्यक्रम ग्रामीण विकास टुकी संघकी अध्यक्ष रोजकुमारी चौलागाईको सभापतित्वमा 20औं साधारण सभा सम्पन्न भएको छ।
एभिन्यू देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।